भन्दा भन्दै कमेडी च्याम्पियनका खबपु आइसक्नु भएको छ। उहाँलाई एकदमै फुल मालाका साथ स्वागत गरिँदैछ काठमाडौँमा। एकदमै दौसला उडाउने कार्यक्रम भइरहेको छ। मुसु मुसु हाँस्दै आइसक्नु भएको छ। उहाँको धर्मपत्नी पनि प्रतीक्षामा हुनुहुन्थ्यो। एकदमै एउटा यो ऐतिहासिक क्षण रहेको छ। काठमाडौँमा उहाँको प्रवेश भएको छ। उहाँ रोल्पा, रुकुम, पोखरा, पाल्पा लगायत यति बेला खबपुले आफ्नो श्रीमतीलाई एकदमै अँगालोमा बेर्नु भएको छ। एकदमै खुसीको माहौल रहेको छ।
एकजना आमालाई ल आमै म त भोट माग्न आएँ नि भनेको, मेरो त नागरिकता पनि छैन नि बाबु। यथार्थ है यो फेरि।
हो, आज नारी दिवस पनि हो, त्यसैले म बढी बोल्नुपर्छ कि।
बोल नि त नि।
घरमा बसेर एकदम कुर्नुभन्दा यहाँ आएर कुर्दा एकदम गाह्रो हुने रहेछ है। खादा हातमा खादा लिएर बसिरहेको छ, मेरो श्रीमान कहिले आउँछ भनेर पारी यस्तो हेर्दा हेर्दै म हैरान भएँ।
दर्शकबिन नमस्कार, यहाँहरू यति बेला साइनिङ नेपाल हेर्दै हुनुहुन्छ र म प्रेमराज लामिछाने तपाईँको माझमा उपस्थित भएको छु। आज यति बेला हामी त्रिभुवन विमानस्थलमा आइपुगेका छौँ र यति बेला कमेडी च्याम्पियनका अर्ग्यानिक कमेडियन खबपु चञ्चल मगर काठमाडौँमा आउँदै हुनुहुन्छ। दाङ, रोल्पा, पोखरा, पाल्पा लगायतका विभिन्न ठाउँमा गएर उहाँले साक्षात्कार कार्यक्रम गर्नुभएको छ। कमेडी च्याम्पियनको फाइनल यही चैत्र 1 गते हुँदैछ। अब 4-5 दिन मात्र बाँकी छ। तपाईँहरूले कतिको भोट गरिरहनु भएको छ खबपुलाई, कृपया भोट गर्नुहोला। कमेडी च्याम्पियनका अन्य प्रतिस्पर्धी हिमेश पन्त, सुमन कोइरालालाई पनि तपाईँहरूले भोट गर्नुहोला, साथ दिनुहोला। जसले जिते पनि आखिर एउटा नेपालीले जित्ने हो। यति बेला हामी एयरपोर्टमा छौँ र अब खबपु आउने बेला भइसकेको छ। मैले जानकारी पाएअनुसार 9:30 बजीतिर उहाँ एयरपोर्टमा आइपुग्ने कुरा हो। सम्भवतः उहाँ अब आउनुहुनेछ। हेर्दै गर्नुहोला साइनिङ नेपाल। यति बेला त्रिभुवन विमानस्थलको यो डोमेस्टिक उसमा हाम्रो खबपु भर्खरै आइपुग्नु भएको छ। यहाँलाई काठमाडौँमा स्वागत छ।
धेरै धेरै धन्यवाद छ यो मिडियालाई हेरिराख्नु भयो भने सम्पूर्ण मेरो शुभचिन्तकलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले यो एयरपोर्टमा आउँदै गर्दाखेरि यत्रो माया, यो साथ, यो वेलकमलाई व्यवस्थापन गरिदिनको लागि यो खड्गबहादुर जिताउँ अभियानको मेरो आदरणीय दाईहरू सम्पूर्ण समिति हुनुहुन्छ र विभिन्न मिडियाहरू सबै हुनुहुन्छ। यहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। जो कोरोना भाइरसले गर्दाखेरि जमघट गर्न नदिने, यताउता हुन नदिने, जम्मा हुन नदिने भनेर कार्यक्रमलाई एकदमै असर पारिरहेको अवस्थामा पनि हामी सबैले जस यो कमेडी च्याम्पियनलाई अझ अगाडि बढाउनुपर्छ भन्ने हेतुले यति धेरै मान्छेहरू नडराएर मेरो शुभचिन्तकहरू, मिडियाहरू यहाँ आउनुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अभियानका क्रममा यहाँ रोल्पा पनि पुग्नुभयो, दाङ पुग्नुभयो होइन, पाल्पा, पोखरा लगायत विभिन्न जिल्लामा पुग्नुभयो होइन। त्यहाँ तपाईँका शुभेच्छुकहरूको माया कतिको पाउनुभयो, कतिको उत्साह छ खबपुलाई जिताउने भनेर?
एकदमै राम्रो र एकदमै उत्साहजनक एउटा माहौल पाएँ। म यो अहिले एयरपोर्टमा झर्दै गर्दाखेरि सम्पूर्ण विभिन्न सहरहरूमा बस्नुहुने मेरो सम्पूर्ण अभियन्ताहरूलाई म सम्झिन चाहन्छु। दाङमा, रोल्पामा, पाल्पामा, बुटोलमा अनि पोखरामा अनि यो काठमाडौँमा रहनुहुने सम्पूर्ण मेरो अभियानकर्ता जति पनि हुनुहुन्छ, स्वतस्फूर्त एकदमै दिनरात आफ्नो एउटा महत्त्वपूर्ण योगदान दिएर मलाई जिताउनको लागि अहिले नेपालमा ई सेवाको सिस्टम एकदम व्यस्त भएको कारणले सबै मान्छेलाई सिकाउनको लागि यता मूल आयोजक समिति हाम्रो जीवन दाई संयोजक हुनुहुन्छ, किरण दाई भोटको एउटा संयोजक समिति हुनुहुन्छ, नन्द सर लगायत लुकम्याल समाजदेखि लिएर रोल्पा कलाकार समाज, अथार मगरात कलाकार सङ्घ सबैले एकदमै मजाले तक्सिरा समाजहरूले सबैले मलाई एकदमै सपोर्ट गरिराख्नु भएको छ। यता धेरै सङ्घ संस्थाहरू अप्रत्यक्ष रूपमा जोडिराख्नु भएको छ, पश्चिमदेखि पूर्वदेखि अनि विदेशमा रहनुहुने सम्पूर्ण मेरो मलाई जिताउनुको लागि एउटा अभियानता सञ्चालन गर्नुभएको छ। म काठमाडौँमा सकुशल फर्केर आएको छु। 1 गतेसम्म सबैले अझै पनि साथ दिनुहुनेछ। यो माया, यो साथ सधैँ रहिरहोस् भन्न चाहन्छु।
अब 4-5 दिन मात्रै बाँकी छ चैत्र 1 गते आउनको लागि होइन। भाउजू पनि मुसु मुसु हाँसिरहनु भएको छ, मेरो श्रीमानले जितोस् भनेर त्यो कामना तपाईँले गरिरहनु भएको छ होइन। आज लगभग 12-15 दिन पछाडि भेट भएको छ, कतिको हर्षित हुनुहुन्छ?
एकदम खुसी छु नि त, खुसी एकछिन हेरे हेरे भयो ए
एक्लै हुने बेला मात्र बोल्छन्, अरू बेला बोल्दैनन्। त्यो यो अलिक पुरुष प्रधान देश हो, त्यो श्रीमानसँग त
घरमा
आज नारी दिवस हो कहाँ?
नारी दिवस हो कि आज नारीको अवसर बढी हुन्छ, नारीको अवसर बढी
त्यसो भए बोल नि त नि,
आज भाउजूको बोल्ने पालो।
हो, आज नारी दिवस पनि हो, त्यसैले म बढी बोल्नुपर्छ कि।
बोल नि त नि।
घरमा बसेर एकदम कुर्नुभन्दा यहाँ आएर कुर्दा एकदम गाह्रो हुने रहेछ है।
खादा हातमा खादा लिएर बसिरहेको छ, मेरो श्रीमान कहिले आउँछ भनेर पारी यस्तो हेर्दा हेर्दै म हैरान भएँ। एकदम मेरो श्रीमानजी कतिखेर निस्किनुहुन्छ भने एकदम आतुर थिएँ। यहाँ आउनुभयो। अब
कति घन्टा प्रतीक्षा गर्नुभयो?
2 घन्टा त अब घडीको हिसाब ठ्याक्कै गर्नुपर्छ, 2 घन्टा 2.5 घन्टा जति भयो।
मान्छेलाई 1 घन्टा पनि 12 दिन जस्तो लाग्छ होइन?
हजुर, एकदम
ठिक छ। कतिको मिस गर्नुभएको थियो उहाँलाई तपाईँले यो समयमा?
मिस त एकदम गरिरहन्छु नि। अब उहाँले फोन गर्न नमिल्ने, मैले फोन गर्दा पनि उहाँको साथीले पो उठाइदिनुहुन्छ।
खै कहाँ कहाँ अनिल
यता आउनु त साथी। अब
बिचमा आउनु।
त्यस कारणले फोन संवाद त अलिक गाह्रो नै थियो हाम्रो बिचमा।
त्यो अभियानसँगै एकदम धेरै कुराहरू राति 12-1 बजीसम्म हामी सुत्न नपाउने, अब अभियानहरूसँग यसरी जानुपर्छ, हामी भोट गर्ने तरिका थाहा छैन धेरैलाई, यसरी सिकाउनुपर्छ भनेर हामी कुरा गर्ने दिउँसो कार्यक्रम हुन्थ्यो, हँसाउनु पर्थ्यो, फेरि अब कामै हँसाउनु त्यहाँ प्रस्तुति देखाउनु पर्थ्यो। त्यसैले अभियन्ताको सबै ग्रुपसँग म अपडेट पनि हुन पाएन, मेरो श्रीमतीसँग पनि अपडेट हुन पाएन होइन। दाइहरूको अलिअलि गुनासो पनि होला, त्यहाँ गएपछि उसले हामीलाई मतलब गर्दैन, हामी किन मतलब गर्ने भन्ने सोच्नुभयो होला। तर सबैलाई एकदमै मनमा राखेर, किनकि मेरै लागि पर्नु भएको छ, त्यो सानो कुरामा सानो कुरामा चित्त दुखाउनु हुने छैन। दाइहरूले अझै पनि यो अभियानलाई अझ सफल पार्नेछौँ। मेरो जीवन दाई हुनुहुन्छ, किरण दाई, हर्क दाई, टेक दाई, अब सबै हाम्रो सुमित्रा दिदी हुनुहुन्छ, आशा दिदी हुनुहुन्छ, यता हाम्रो सुरेश गोर्खाको हुनुहुन्छ, अनि कैलालीदेखि दिपेन्द्र जैसी हुनुहुन्छ, अनि सबै साथी।
जस तपाईँको यो अभियानमा होइन सबैजना लागि पर्नु भएको छ, म थोरै थोरै उहाँहरूको कुरा लिन्छु होइन।
हुन्छ दाइ, अलि अगाडि आउनुहोस् न।
देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण आदरणीय मनहरूलाई नमस्कार। वास्तवमा हामीले एउटा प्रतिभा, सही प्रतिभा, एउटा अर्ग्यानिक कमेडियन भनेर हामीले जुन एउटा साथ दिइरहेका छौँ, अभियानलाई अगाडि बढाइरहेका छौँ। एउटा कुरो के छ भने भोट गर्न पनि अलिकति गाह्रो भएको कारणले गर्दाखेरि भोटिङको समस्याहरूलाई हामीले हल गर्ने, त्यसै गरी अब अभियान स्वरूप ठाउँ ठाउँमा आफूले सकेको प्रचार प्रसार गर्ने, बाहिरको देश तथा विदेशसम्मको मनहरूलाई एकीकृत पार्ने काम हामीले गरिरहेका छौँ। अब जहाँसम्म सबैको साथ सपोर्ट छ, सबैले चाहिँ साथ दिनुभएको छ, सबैको एकदम उत्साहजनक प्रतिक्रिया छ, त्यो भएको कारणले गर्दाखेरि भाइको लागि हामी सक्दो कोसिस गरिराखेका छौँ। बाँकी यहाँहरूकै हातमा छ, सम्पूर्ण जनमनहरूको हातमा छ, सम्पूर्ण मिडियाकर्मी साथीहरूको हातमा छ। किनभने भोटिङको लागि जुन एउटा मिडियाको साथीहरूले पनि भोट गर्ने तरिकाहरू प्रस्ट्याइदिएर जुन एउटा भूमिका खेल्नुभएको छ, यो अहम भूमिका यो कायम रहिराखोस् र सम्पूर्ण जनमनहरूले साथ दिनुहोला भन्न चाहन्छु।
यति भने चाहिँ तपाईँहरूको टिमबाट एउटा प्रतिनिधित्व भएर तपाईँले आफ्नो आवाज राखिसक्नु भएको छ। म अब काठमाडौँ आइसकेपछि यहाँका कार्यक्रम के के रहन्छन् काठमाडौँमा अलिकति भनिदिनु न।
हाम्रो अब मेरो लगभग होस्टेलमै बसाइ हुन्छ। आज पनि 12 बजेदेखि 1 बजेभित्र जम्मा हुनुपर्छ भनेर म मोबाइल हेरेको छैन, साथीले भनिराख्नु भएको छ। त्यहाँ गएर अब चैत 1 गते हामी के प्रस्तुति दिने, अब त्यो 4-5 दिनभित्र हामी कन्टेन्ट लेख्नु पनि पर्छ, त्यो तयारी गर्नुपर्छ। म त्यहाँ जान्छु होला। दाइहरूले जस यहाँ गर्ने माहौलहरू मैले दिनमा 1-2 पटक म बाहिर निस्केर फेरि यहाँ काठमाडौँतिर जतिलाई भेट्नुपर्ने थियो मैले त्यो भेट्न सकिरहेको छैन। अन्तर्राष्ट्रिय रोल्पाली समाजले पनि एकदमै देश विदेशमा एकदमै पहल गरिराख्नु भएको छ, एउटा सञ्जाल राम्रो बनाइदिइराख्नु भएको छ। हाम्रो यहाँको मूल आयोजक समितिको एकदम मुख्य भूमिका रहेको छ र बाहिर पनि त्योभन्दा धेरै बाहिरको अभियन्ताहरूले पनि राम्रो गरिदिइराख्नु भएको छ। र हेरौँ, जस अब जम्मा 4-5 दिन मात्र छ, नजिकै यो रिजल्ट आउने, त्यो रिजल्ट आउने बेलासम्म हामी सबैले धैर्य गरौँ, भोट गर्दै गरौँ, गन्ने बेला कसको बढी आउँछ तिनजनामा।
तपाईँले त कम्युनिस्ट नेताहरूलाई खुब उडाउनु भयो कमेडी च्याम्पियनमा होइन?
हजुर हजुर,
रोल्पाबाट जितेर आउनुभएका कम्युनिस्ट नेताहरूले तपाईँलाई भेट्न खोज्नु भएको छ कि छैन?
छ छ छ त्यो जस अहिले त्यहाँ माहौल जाँदै गर्दाखेरि सबैसँग उत्साह छ। जस अब हामी नेताहरूले हो केही कमी कमजोरीहरू छ हाम्रो, त्यो कमी कमजोरीलाई व्यङ्ग्य गरेर अझ हामीलाई हौसला सल्लाह सुझाव दिनुभएको छ। त्यो हिसाबले हामी अझ राम्रो कामहरू गर्दै जानेछौँ, तपाईँको क्षेत्रबाट गर्दै जानु भनेर धेरैले हौसला दिइराख्नु भएको छ। भेटघाट छ, अब कति
भोट गर्नलाई चाहिँ उहाँहरूले सहयोग गर्नुभयो कि नै तपाईँलाई?
भोट जस हामी गर्दैछौँ भनिराख्नु भएको छ। जस महाराजी पनि सँगसँगै म अघिल्लो दिन मेरो प्रचार गर्ने, पछिल्लो दिन उहाँले फेरि आफ्नो कार्यकर्ता र आफ्नो क्षेत्रलाई भेटघाटको लागि हिँडिराख्नु भएको थियो। अघिल्लो दिन मैले माला लाउने, पछिल्लो दिन उहाँले माला लाउँदै हामी रोल्पामा सँगसँगै एकदमै खुसी लाग्छ। उहाँभन्दा धेरै माला मैले लाएँ होइन, उहाँलाई उहाँको कार्यकर्ताले मात्र लगाइदिए, नेपाल त्यो रोल्पाको त्यो जुन उहाँप्रति एकदमै सम्मान व्यक्त गर्नेहरूले लगाइदिनु भयो। मलाई पनि फेरि एउटा कलाकारिताको हिसाबले एउटा म नयाँ भएँ, नयाँ हिसाबले एउटा ठ्याक्क विपरीत भइदिएको हुनाले अपोजिट दुईजनाको गर्दाखेरि जे होस् अब मलाई धेरै माया पाएँ अनि उहाँले पनि माया पाइराख्नु भएको छ। जहाँसम्म त्यो आरोप होला होइन, यताउता होला, तर उहाँले अब योभन्दा पछि धेरै राम्रो काम गर्नुहुनेछ। रोल्पाली, पश्चिमेली अनि नेपाली सबैले आफ्नो लागि, आफ्नो देशको लागि, आफ्नो लागि के एकदम सबै आफ्नो को लागि गरियो भने, देशको लागि गरियो भने पक्कै पनि सुन्दर नेपाल बन्छ भन्ने कुरा हो।
ओके, तपाईँ धेरै सहरहरूमा घुम्नुभयो, सबैभन्दा बढी चाहिँ कुन सहरबाट माया पाएँ जस्तो लाग्छ तपाईँलाई?
हामी सबभन्दा धेरै माया भन्दा पनि धेरै थोरै भन्ने हुँदैन। एउटा सुलिचोर बजारमा एकदमै म्याक्सिमम् त्यहाँ कुन पसल समेत बन्द गरेर मेरो र्यालीमा सहभागिता हुनुभयो। मलाई पुरा होली खेलेभन्दा धेरै अबिरहरूले पुरिदिनु भयो। उहाँहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। अनि पोखरामा आउँदै गर्दाखेरि कार्यक्रम टोटल्ली बन्द, सरकारको यो कोरोना भाइरसको एकदमै बिगबिगीले यो प्रचार प्रसारले गर्दाखेरि कार्यक्रम गर्न नदिने भनेको थियो। तर हिजो पञ्चे बाजासहित पुरै त्यो हलभित्र त्यस्तरी कार्यक्रम गरिदिँदाखेरि त्यो यो अहिलेको यो माहौल जटिल नभइदिएको भए उहाँले पोखरा पुरै नगर परिक्रमा गरेर कार्यक्रम सक्ने विचार रहेछ। तर पनि त्यहाँ यति गहिरो जो सम्बन्ध माया पाए, त्यहाँ सबैले यो मायाको लागि एकदम पोखरा सहर अनि पाल्पामा त्यत्तिकै धेरै जम्मा हुनुभयो। त्यहाँ पनि हामी भित्र लुकेरै कार्यक्रम गऱ्यौँ। यो समय त एकदम जटिल छ नि। अहिले पनि हामीले यहाँ अभियान मूल आयोजक समितिले यहाँ धेरै पहल गर्दा गर्दै पनि हामी धेरै यो सरकारको अनि यो भाइरसबाट हामी बच्नको लागि सबैले सुरक्षा दिनुपर्ने भएको हुनाले हामी सबैले नैतिकता तरिकाले पनि हामी अगाडि जानुपर्छ भनेर त्यो काम गर्दै गर्दाखेरि त्यो समय बावजुद पनि हामीलाई एकदम समय दिनुभयो। अभियान समितिले मलाई स्वागत गरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति नै हो, भोट गर्दै गर्नु होला।
हुन्छ, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
अब अलिकति हँसाउने कुराहरू गर्दै
कमेडी पारामा एउटा भोट माग्दा कसरी माग्नुहुन्छ एउटा त्यो कमेडी पारामा एउटा भोट माग्दा?
भोट अब माग्दै गइयो होइन, यी सेवा थाहा छैन, माथि गाउँमा गइयो, एकजना आमालाई ल आमै म त भोट माग्न आएँ नि भनेको, मेरो त नागरिकता पनि छैन नि बाबु। यथार्थ है यो फेरि। अनि होइन आमा, यो उसलाई नेताहरूलाई मात्र हो क्या नागरिकता चाहिने, अनि त्यो निर्वाचन कार्यालय कार्ड चाहिने, मलाई त त्यो ई सेवाबाट हुन्छ, त्यहाँबाट गर्नुपर्छ भने के सेवा रे नि, ई सेवा भनेको झन्डै पिट्नु भयो फेरि। यति भन्दै ल धेरै धेरै धन्यवाद छ सबैलाई। अझै पनि
ठिक छ, हामी पनि अब कमेडी च्याम्पियनको रूपमा हामीले खबपुलाई देख्न पाऊँ यो आशा हामी पनि गर्छौँ। हामी सबैले भोट गरिरहेका छौँ, हाम्रो साथ सपोर्ट तपाईँलाई छँदैछ। यहाँलाई धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद छ। मिडियाले नै हो सबभन्दा धेरै सबैको सामु पुर्याउने भनेको, हरेक चिजहरू पुर्याइदिने भनेको, हाम्रा गतिविधिहरू पुर्याइदिने भनेको। त्यही भएर सबै ठाउँमा म जहाँ जहाँ पुगिरहेको छु त्यहाँबाट मलाई फलो गरेर सम्पूर्ण देश विदेशमा खड्गबहादुर पुनले के गर्दैछ त भनेर खोज्नको लागि हामी मिडिया नै खोज्छौँ। त्यसैले यो सहजताको लागि, यो साझेदारीको लागि सम्पूर्ण मिडियाप्रति म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। यति भन्दै अखिल क्रान्तिकारी बाल सङ्गठनको अध्यक्ष बिदा चाहन्छ।
हस्।